क्रिस्टिना साई, एबी मास्के लगायतलाई स्वागत नृत्यको लागि तयारी भइदिनु।
संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई हाम्रो देशको संसदको अनुमोदन गरे पश्चात बाल अधिकारका
अहिले हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षज्यू रमेश राईलाई हामीले यहाँबाट नाचिरहेको देखिरहेका छौँ।
उहाँले एकदमै मेहनत गरेर आज यो वडालाई बालमैत्री घोषणा गर्नुभयो र आयोजक सम्पूर्ण 2 नम्बर वडाका।
धरान 2 नम्बर वडा समितिलाई बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएकोमा धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
छन्। हाम्रो विद्यालयले पनि सधैँभरि सचेत रहनुपर्छ। विद्यालयमा 5 कक्षा भर्ना हुने समूहका बालबालिकाहरू कक्षा 1।
कृपया ताली बजाएर यहाँले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
सप्तरी जिल्लाको प्रथम बनाउन नसके पनि दोस्रो नगर बालमैत्री घोषणा गराउनको लागि सफल।
51 सुचक पुरा गरेर रात दिन खटेर तपाईँहरूले गर्नुभएको छ। 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राई लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
छ। यसै गरी हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यू रमेश राईज्यूको पनि हामीले यहाँ नृत्य देखिरहेका छौँ। लगायत वडाका जनप्रतिनिधिज्यूहरूलाई हामीले यहाँबाट देखिरहेका छौँ। दर्शक महानुभावहरू, धरानमा अत्यन्त राम्रो कार्यक्रम। 2 नम्बर वडा। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्री शिक्षा निकेतन माध्यमिक विद्यालय धरान 2 को यो स्कुल परिसरभित्र छु र आज धरान उपमहानगरपालिका वडा नम्बर 2 ले चाहिँ 2 नम्बर वडालाई चाहिँ बालमैत्री वडाको रूपमा घोषणा आज गर्दै हुनुहुन्छ। अहिले विभिन्न झाँकीसहित चाहिँ आज यो धरानको विभिन्न क्षेत्र चाहिँ परिक्रमा गर्दै अहिले कार्यक्रम स्थलभित्र यो निकेतन स्कुलको चाहिँ अहिले प्राङ्गणभित्र उहाँले प्रवेश गर्दै हुनुहुन्छ। हामीले यहाँबाट देखिरहेका छौँ। आज बिहानदेखि भारी वर्षा छ र पनि वर्षाको बावजुद नगरी बावजुद नमानी अहिले यसरी चाहिँ वार्ड नम्बर 2 चाहिँ बालमैत्री वडाको रूपमा चाहिँ घोषणा गर्ने कार्यक्रम आजबाट चाहिँ आधिकारिक रूपमा भइरहेको छ। अहिले हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षज्यू रमेश राईलाई हामीले यहाँबाट नाचिरहेको देखिरहेका छौँ र विद्यार्थीहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई पनि हामीले यहाँ देखिरहेका छौँ। बाल अधिकार सुनिश्चित गरौँ, बालमैत्री वडा घोषणा गरौँ भन्ने पम्पलेटका साथ उहाँहरू अहिले यो र्यालीमा सहभागी हुनुहुन्छ। बर्सात छ, पानी परिरहेको छ र पनि बर्सातको पनि प्रवाह नगरिकन अहिले शिक्षक विद्यार्थीहरू यसरी चाहिँ यो अभियानमा यो बालमैत्री वडा घोषणा कार्यक्रममा चाहिँ सहभागी भइरहनु भएको छ। सबै बालबालिकाहरूको जन्मदर्ता गरौँ जस्ता विभिन्न बाल अधिकार सम्बन्धी पम्पलेटहरू चाहिँ उहाँहरू बोकेर आज धरानको मुटु भानुचोक छाताचोक हुँदै अहिले विद्यालय प्राङ्गणभित्र उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरू सबैजना आफ्नो आफ्नो कुर्सीमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो बालमैत्री वडा घोषणा कार्यक्रम हाम्रो सम्पन्न नभइन्जेलसम्म हाम्रो विद्यार्थीहरू, सरहरू र हामी सम्पूर्ण हाम्रा चाहिँ यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले गर्दाखेरि वडा नम्बर 2 को वडावासीहरूले गर्दाखेरि आज हाम्रो सपना पुरा भएको छ। हाम्रो चाहिँ बाल बालिकाहरूको चाहिँ उद्देश्य 51वटा सूचीको उद्देश्य हाम्रो मुगधन राईज्यूलाई पनि चाहिँ तयार हुन म अनुरोध गर्न चाहन्छु र हाम्रो कार्यालयका हाम्रा कर्मचारी साथीहरू र हाम्रो सदस्यज्यूहरू र हाम्रा टिएलओका साथीहरू र हाम्रो स्कुलको सर मिसहरू पनि जे तपाईँहरूले देख्नुहुन्छ त्यो चिज तपाईँहरूले गरिदिनु हुनेछ। सानो सानो कामहरू आज कुनै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू एकदमै निकेतन स्कुलको विद्यार्थीहरू अनुशासन छ भन्ने कुरो विद्यार्थी नानुहरूले पनि देखाउनुपर्छ, सर मिसहरूले पनि आफ्नो भूमिका खेल्नुहुनेछ। र अब हाम्रो प्रमुख अतिथि आइसकेपछि हाम्रो कार्यक्रम शुभारम्भ हुनेछ।
शम्भु कुक भाइलाई, शम्भु कुक भाइ जहाँ हुनुहुन्छ, यहाँ एउटा पङ्खा सर्टेज भएछ, करेन्ट लिक भएछ, अर्को एउटा पङ्खा माथिबाट ल्याइदिनु हुन म अनुरोध गर्छु। हाम्रो शम्भु टेन्ट हाउसको कर्मचारी जहाँ हुनुहुन्छ, मैले बोलेको ठाउँमा एउटा पङ्खा बोकेको छ, एउटा कुलरै पठाइदिनु म अनुरोध गर्छु। कुलर सरहरूलाई मेरो ठिक छ, राम्रो गर्दै हुनुहुन्छ। मिसहरूको लागि पनि चाहिँ त्यहाँ ब्रेन्चीको व्यवस्थाहरू पनि मिलाइदिनु हुन म अनुरोध गर्छु। सर मिसहरूको लागि आफै नै तपाईँहरूले सहयोग गर्नुहुनेछ, आफै नै व्यवस्थापन गर्नुहुनेछ सरहरू। हजुर।
दर्शकवृन्द, धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयद्वारा बालमैत्री वडा घोषणा कार्यक्रम आज 2081 असार 23 गते जुन एउटा भव्य समारोहको साथ हुन लागिरहेको छ। अहिले यस विद्यालयका विद्यार्थीहरू, यहाँको टिएलओ साथै यहाँका 2 नम्बर वडावासीहरूको विशेष उपस्थितिमा चाहिँ आज 2 नम्बर वडालाई चाहिँ बालमैत्री वडाको रूपमा विशेष कार्यक्रम आयोजनासहित सम्पन्न गरिरहनु भएको छ। अहिले हाम्रो शिक्षिका र हाम्रो वाद्यवादन टोलीका चाहिँ मेम्बरलाई हामीले नृत्य प्रस्तुत गरेको देखिरहेका छौँ र हाम्रो यता माथिल्लो देवतर्फ चाहिँ हाम्रो वाद्यवादन पञ्चवादन टोलीहरूका चाहिँ हाम्रो वाद्यवादकहरू हुनुहुन्छ। यसै गरी हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यू रमेश राईज्यूको पनि हामीले यहाँ नृत्य देखिरहेका छौँ। लगायत वडाका जनप्रतिनिधिज्यूहरूलाई हामीले यहाँबाट देखिरहेका छौँ। दर्शक महानुभावहरू, धरानमा अत्यन्त राम्रो कार्यक्रम 2 नम्बर वडाले चाहिँ आज तयार गरिरहनु भएको छ। पक्कै पनि 2 नम्बर वडालाई अब बालमैत्री वडाका रूपमा चाहिँ घोषणा सँगसँगै यहाँका सम्पूर्ण बालबालिकाहरूले पाउनुपर्ने अधिकार, स्थानीय सरकारबाट चाहिँ पाउनुपर्ने अधिकारमा कुनै पनि कन्जुसाइ नगरिकन चाहिँ सरकारले उहाँहरूलाई अधिकार सम्पन्न बनाउने छ भन्ने कुरा हामीले आज यो बालमैत्री वडा घोषणा समारोहबाट यहाँको वडावासीले ती कुराहरूलाई हामी पाउन सक्नेछौँ। सम्पूर्ण सर म्यामहरूलाई उभिरहेको दृश्य देखिरहेका छौँ। वास्तवमा यो चाहिँ हाम्रो प्रदेश सभाका माननीय सांसद यशोदा कायस्थज्यूको आगमन हुन लागिरहेको छ र उहाँलाई स्वागत सम्मानका निमित्त अहिले यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र पञ्चेबाजा टोलीले अगाडिबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। अहिले हामीले यसै विद्यालयका शिक्षकज्यूहरूलाई देखिरहेका छौँ। साथै सम्पूर्ण विद्यालयका चाहिँ म्यामहरूलाई पनि हामीले यहाँ स्वागतका निम्ति देखिरहेका छौँ। हाम्रो प्रमुख अतिथिज्यू, आजको यस कार्यक्रमका विशेष प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद यशोदा कायस्थज्यूको आगमन अहिले भइरहेको छ। उहाँ आइसक्नु भएको छ। दर्शकवासीहरू, हामीले यशोदा कायस्थज्यूलाई देखिरहेका छौँ। हाम्रो प्रदेश सभाका माननीय सांसद यशोदा कायस्थज्यूको आगमन अहिले भइरहेको छ।
प्रदेश माननीय धरान वडा नम्बर 2 को वडा बाल मैत्री घोषणा कार्यक्रममा प्रदेश माननीय यशोदा
उहाँलाई अहिले भव्य कार्यक्रमका साथ उहाँलाई स्वागत तथा स्वागत गरिरहनु भएको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद यशोदा कायस्थज्यूको आगमन अहिले कार्यक्रम स्थलभित्र भइसकेको छ। आज धरान उपमहानगरपालिका वडा नम्बर 2 ले चाहिँ बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम रहेको छ। हाम्रो माननीय सांसद यशोदा कायस्थज्यू कार्यक्रम स्थलभित्र प्रवेश गरिसक्नु भएको छ। आजको यस बालमैत्री वडा घोषणा कार्यक्रमको प्रमुख अतिथिको रूपमा उहाँको उपस्थिति भइसकेको हामीले देखिरहेका छौँ। उहाँलाई पञ्चबाजाद्वारा भव्य स्वागत सम्मान गरिसक्नु भएको छ।
हेलो, हाम्रो भाउजू उहाँलाई हामीले आज यो बालमैत्री वडा कार्यक्रमको प्रमुख अतिथिमा उहाँलाई निम्त्याएका थियौँ। उहाँ आइदिनु भएको छ। उहाँलाई जोरदार ताली बजाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म हाम्रो वडा नम्बर 2 का सचिव मुगाधनज्यूलाई कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अध्यक्षताको अतिथि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी माझ आजका प्रमुख अतिथि कोशी प्रदेश सभाका सदस्य माननीय यशोदा कायस्थज्यूको उपस्थिति रहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ सायद। त्यसै गरी धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासक अधिकृत श्री भूपेन्द्र राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। र यसमा हाम्रा कर्मचारी शोभा, सुस्मिता, अनिसा दाहालजीलाई अतिथि अध्यक्षज्यू लगायतलाई ब्याज वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर 1 नम्बर वडाका वडाध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 3 नम्बर वडाका वडाध्यक्ष श्री विद्या शाक्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 5 नम्बर वडाका वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 6 नम्बर वडाका वडाध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 7 नम्बर वडाका वडाध्यक्ष श्री जीवनराज सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडाध्यक्ष श्री रूपेश आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री विवेक राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागोज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एवं क्रममा वडा नम्बर 12 का वडाध्यक्ष श्री चङ्कबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 13 का वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्रेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 15 वडाध्यक्ष श्री नरेश शिवरामज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 16 का वडाध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराई मनोजलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ। त्यसै गरी वडा नम्बर 19 का वडाध्यक्ष श्री पूर्णबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 20 का वडाध्यक्ष श्री पदमबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य सावित्रा परियार दर्जीलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनिता बज्राचार्य कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिर्जना नेपाल कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रबिन गुरुङ कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवीमाया विश्वकर्मा कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिनेश विश्वकर्मा कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनुप देवान कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विकास भारती कार्यपालिका सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई अध्यक्षज्यू लगायतलाई सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु र साथीहरूलाई सहयोग गरिदिनु पनि म अनुरोध गर्दछु। सम्पूर्ण महानुभावले तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर कृपया हाम्रा बाल सञ्जालका क्रिस्टिना शाही, एबी मास्के लगायतलाई स्वागत नृत्यको लागि तयारी भइदिनु म हार्दिक अनुरोध गर्दछु। यो पछि तुरुन्तै भएको हुनाले अग्रिम जानकारी गराएँ मैले यहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ सबैजना धरान उपनगरपालिका 2 नम्बर वार्ड कार्यालयको बालमैत्री घोषणा समारोहमा सबैजना आइदिनु भएकोमा सबैजनालाई सर्वप्रथम मेरो नमस्कार। र यस कार्यक्रमको सभा अध्यक्ष 2 नम्बर वार्डको अध्यक्ष श्री रमेश राईज्यू र कार्यक्रम अतिथि प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय यशोदा काफ्लेज्यू र विशेष अतिथि धरान उपनगरपालिकाको प्रमुख श्री हर्क राईज्यू र विशेष अतिथि धरान उपनगरपालिकाको प्रमुख अतिथि श्री आइन्द्र बेगा विक्रम बेगाज्यू र विशेष अतिथि धरान उपनगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यू र धरान उपनगरपालिका विषय वार्डका वार्ड अध्यक्षज्यूहरू र कार्यपालिकाको सदस्यज्यूहरू, महाशाखा प्रमुख सदस्यज्यू, धरान वार्ड नम्बर 2 का मेरा सहकर्मी वार्ड सदस्य र सहकर्मी मित्रहरू, विषय नगर बाल सञ्जालको अध्यक्षज्यू, विषय वार्डका सदस्यज्यूहरू, 2 नम्बर वार्डको बाल सञ्जालको अध्यक्षज्यूहरू र वार्ड 2 नम्बर 2 मा रहेको 5 वटाको टिलो विकास संस्थाको अध्यक्ष तथा सदस्यज्यूहरू, यस वडामा रहेको श्री शिक्षा निकेतन माध्यमिक प्राध्यापकज्यू, नेसनल एकाडेमीका प्रधानाध्यापकज्यू र इलाका प्रशासन कार्यालयका प्रमुखज्यू र इलाका प्रहरी कार्यक्रमको प्रमुखज्यू र जिल्ला ट्राफिक प्रहरी कार्यालयको धरान सुचनीको प्रमुखज्यू र वार्ड प्रहरी कार्यालयको धरान प्रमुखज्यू र वार्ड अतिथि अतिथिज्यूहरू र पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण सहभागीज्यूहरूमा म धरान उपनगरको 2 नम्बर वार्डको गुना सङ्घको तर्फबाट, सिङ्गो वार्डको तर्फबाट स्वागत सहित न्यानो अभिवादन। जय बालमैत्री। आजको बालमैत्रीको भोलिको कर्णधार र बालमैत्री वार्ड घोषणा गर्ने हाम्रो आधार जय बालमैत्री। आज धरान उपनगरपालिका अन्तर्गत रहेको 2 नम्बर वार्ड बालमैत्री वार्डमा घोषणा गर्दै छैन। यो बालमैत्री वार्ड 18औं वार्ड घोषणा रहेको छ, तर 51वटा सूचक तयार पारेर घोषणा गर्ने कार्यक्रममा हाम्रो वार्ड चौथो स्थानमा रहेको छ। यसरी हामी नै साह्रै हर्षित भएको छौँ। र बालबालिकाको विरुद्ध हुने हिंसा, बेचबिखन, बाल शोषण र दुर्व्यवहारमा बालबालिका जस्तो घटनालाई न्यूनीकरण गर्ने र बालबालिकाको हक हित र सर्वाङ्गीण विकासमा लागि बालमैत्री वार्ड घोषणा गर्ने लागि छ। र बालमैत्री संरक्षण समृद्ध गर्न राज्यको बालतर्फ गरिने सङ्घर्ष पदित र प्रयास नै बालमैत्री स्थानीय शासन हो र बालमैत्री शासन प्रतिबद्ध रहेको छ भन्दै यस बालमैत्री वडा घोषणा सभामा पाल्नु भएको सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र साथै सभा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस सुन्दर नगर धरान वडा नम्बर 2 मा हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न हजुरहरूको साथ र सहयोग अपेक्षा राखेका छौँ र धरान उपनगरपालिकाको ले आयोजक गरेको बालमैत्री घोषणा समारोह कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत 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 भन्दै म यति अत्यन्त गर्दछु। धन्यवाद, नमस्कार।
वडा नम्बर 2 का सचिव मोगादनज्यूलाई धन्यवाद दिन चाहन्छु। बालमैत्री वडा घोषणा कार्यक्रम वडा नम्बर 2 बाट हुन गइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्रदेश नम्बर 1 कोशी प्रदेश नम्बर 1 का माननीय यशोदा कायस्थज्यू, त्यस्तै गरेर विशिष्ट अतिथि नगर प्रमुख हर्क राईज्यू, विशेष अतिथि उपप्रमुख आयेन्द्र विक्रम बेगाज्यू, उहाँहरू आउँदै हुनुहुन्छ। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री भूपेन्द्र राईज्यू, 1900 वटाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, इलाका प्रहरी कार्यालयका हाम्रा इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, इलाका प्रहरी कार्यालयका हाम्रा डिएसपी मानबहादुर राईज्यू, त्यस्तै गरेर जिल्ला ट्राफिक कार्यालयका प्रमुख हाम्रो इन्सपेक्टरज्यू, हाम्रो वडा प्रहरी कार्यालयका सैसाबज्यू, त्यस्तै गरेर हाम्रो निकेतन माध्यमिक विद्यालयका प्र उमेश गुरागाईज्यू, हाम्रा यस स्कुलका इन्चार्ज, हाम्रो 10+12 का इन्चार्ज हाम्रो आशिष मास्केज्यू, निवर्तमान हाम्रो अध्यक्ष माधव गोविन्द श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो नगर बाल सञ्जालका अध्यक्षज्यू, वडा बाल सञ्जालका अध्यक्षज्यू, नगर तथा तहका राजनीतिक दलका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, बालमैत्री स्थानीय शासन वडा समितिका पदाधिकारीज्यूहरू, वडा बाल सञ्जाल संरक्षण समितिका पदाधिकारीज्यूहरू, विद्यालय प्रधानाध्यापकज्यू लगायत शिक्षकज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणामा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था प्रतिनिधि तथा पदाधिकारीज्यूहरू र मैले विशेष गरेर निमन्त्रणा गरेका हाम्रा ब्रिटिस आर्मी, इन्डियन आर्मीका हाम्रा मित्र साथीहरू, मेरो वडा नम्बर 2 का वडावासीज्यूहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू सबैलाई हाम्रो निकेतन स्कुलका हाम्रो गुरुआमाहरू, गुरुहरू लगायत सबैलाई म वडा नम्बर 2 को अध्यक्षको तर्फबाट सबैलाई म नमन गर्न चाहन्छु। स्वीकार्नुहोला। नमस्कार। मैले आज तपाईँको बाल वडा बाल मैत्री घोषणा गर्नको निम्ति केही दुई चारवटा पाना मैले पढ्नै पर्ने हुन्छ। हजुरहरूका हातमा पनि गइसकेको छ, ध्यान दिएर सुनिदिनु म अनुरोध पनि गर्न चाहन्छु। धरान उपमहानगरपालिका जिल्ला उत्तर खण्डमा अवस्थित छ भन्ने वडा नम्बर 2 उपमहानगरपालिकाको मध्य भागमा अवस्थित छ। मैले एक बुँदा तल झारेर बोल्दैछु। अवस्थित छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.62 वर्ग किलोमिटर रहेको छ भने यो वडाका कुल क्षेत्रफल 0.17 वर्ग किलोमिटरमा रहेको छ। यो वडाले नगरको कुल क्षेत्रफलको 0.08% मात्र क्षेत्रफल ओगटेको छ। यो वडा धरानको मुख्य बजार क्षेत्रमा अवस्थित रहेको छ। त्यस्तै 2078 सालको जनगणनाको नतिजा अनुसार यस क्षमता विकासका लागि कुनै कार्यक्रमहरू राखिँदैन थियो। यस्तो स्थितिमा रहेको यस वडा नम्बर 2 मा हाल बालबालिकाका लागि कुल पुँजीगत खर्चको न्यूनतम 15% बजेट अनिवार्य छुटाउने गरिएको छ। हरेक साल बाल भेला गराई बालबालिकाका योजनाहरू छनौट गरिन्छ भने निर्णय प्रक्रियामा बालबालिकाहरूको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यसै वडामा रहेको सामुदायिक एकवटा विद्यालयमा बाल क्लब गठन गरी विद्यालयको व्यवस्थापन समितिको बैठकमा बाल क्लबको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। बाल क्लब तथा वडा बाल सञ्जालको नियमित बैठक बस्ने साथै तिनीहरूबाट विभिन्न कार्यक्रमको आयोजना गरिने व्यवस्था गरिएको यस वडामा रहेका बालबालिकाहरूको चौतर्फी विकासको सुरुवात पनि भएको छ। यस वडामा अहिले बालबालिकाको क्षमता प्रशंसनीय रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनका 51 सूचकमध्ये 50वटा सूचकमा 100% र बाँकी एकवटा सूचकमा 80% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यसबाट बालमैत्री स्थानीय शासनको संस्थागत विकास गर्न हामी सफल भएका छौँ भन्ने हामीलाई लागेको छ। त्यस्तै गरेर बालमैत्री घोषणा गर्नु मात्र ठुलो कुरो होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरो हो। हामीले यसैलाई मध्यनजर गर्दै बालमैत्री स्थानीय शासनको दिगोपनको लागि यस वडाले बाल बालिकाको लागि 3 वर्षीय आवधिक लगानी योजना बनाएको छ। अब 2081-82 देखि सोही लगानी योजना अनुरूप बजेट विनियोजन गरिनेछ। बाल संरक्षणका लागि वडा तहमा बाल संरक्षण समिति गठन गरिएको र सो समितिले तयार गरेको बाल संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। बाल मैत्री घोषणा पश्चात यसको निरन्तरता र दिगोपनाका लागि बाल मैत्री वडा घोषणा पछिको दिगोपनाका लागि अब 2081-82 देखि 85-86 सम्मको पञ्चवर्षीय रणनीति योजना तयार गरिएको छ। म यस बालमैत्री वडा घोषणाको अवसरमा उक्त लगानी योजना र रणनीतिक योजनालाई अक्षरशः कार्यान्वयन गर्ने र 100% पुरा नभएका सूचकमा 100% नै नतिजा प्राप्तिको लागि साथै 100% प्राप्त भएका नतिजालाई कायमै राख्न निरन्तर लागि पर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु। यसका साथै प्रत्येक दुई दुई वर्षमा बालबालिकाको तथ्याङ्क अद्यावधि गरी बालबालिकाको स्थिति पत्र अद्यावधि गरिनेछ। आवश्यकता अनुसार केन्द्र, प्रदेश र नगरका सरकारवाला सङ्घ संस्था साथै नगर कार्यपालिकाको कार्यालयका महाशाखाहरूसँग समन्वय गरी उक्त योजनाहरू कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोऱ्याउन पनि चाहन्छु।
अध्यक्ष एवं यस धरान 2 नम्बर वडाका वडाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो प्रदेशका माननीय यशोदा कायस्थ प्रमुख अतिथिज्यू, यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य विभिन्न सामाजिक सङ्घ संस्था, टोल विकास संस्थाका पदाधिकारी सदस्यज्यूहरू, सहभागी विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनी, पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर धरान वडा नम्बर 2 लाई आज जो बाल मैत्री वडा घोषणा कार्यक्रम आयोजना गर्नुभएको छ, घोषणा गर्नुभएको छ, म वडा नम्बर 2 लाई विशेष गरेर बधाई शुभकामना म व्यक्त गर्न चाहन्छु। र वडा नम्बर 2 ले जुन 51वटा सूचक पुरा गरेर चाहिँ नि त्यो मापदण्ड पुरा गरेर वडा बाल मैत्री वडा घोषणा गर्दै गर्दाखेरि यो प्रक्रियामा सरिक भएर आफ्नो जिम्मेदारी पुरा गर्नुहुने वडाका चाहिँ वडा अध्यक्षज्यू, वडा समितिका सदस्यज्यूहरू, वडाका कर्मचारी साथीहरू र यो वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका निम्ति अथक मेहनत र प्रयास गर्नुहुने धरान 2 निवासी सम्पूर्ण सामाजिक अग्रज अगुवा व्यक्तित्वज्यूहरू, विद्यालय परिवार, स्वास्थ्य संस्थाका साथीहरू र यसमा योगदान गर्नुहुने हाम्रो धरान उपमहानगरपालिकाका महाशाखाका प्रमुखज्यूहरू सम्पूर्णलाई फेरि पनि म धन्यवाद र बधाई दिन चाहन्छु। हामी धरान उपमहानगरपालिकालाई आधुनिक सहरको चाहिँ परिचय दिँदै गर्दाखेरि हामीले हाम्रो चाहिँ व्यवहार, हाम्रा क्रियाकलापहरूले पनि त्यसलाई पुष्टि गर्दै जानुपर्ने हुन्छ। हामी अरूभन्दा भिन्न सहर, अरूभन्दा उन्नत सहर, अरूभन्दा विकसित सहर हुनका निम्ति हामी हरेक ठाउँबाट अब्बल भएर अगाडि बढ्नुपर्छ। चाहे पूर्वाधारको क्षेत्रबाट होस्, चाहे कला क्षेत्र संस्कृतिको आधारबाट होस्, चाहे सरकारले तोकेका विभिन्न मापदण्डहरू पुरा गरेर सरकारका चाहिँ मूल्य र मान्यतालाई पालना गरेर चाहिँ अब्बल हुने सहरमा होस्, हरेक सहरमा धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यता हामीले राख्नुपर्दछ। त्यसैले गर्दाखेरि आज वडा बाल सञ्जाल के अरे बाल मैत्री वडा घोषणा गर्दै गर्दाखेरि राज्यले जुन सूचक, जुन मापदण्ड चाहिँ राज्यले तोकेको थियो त्यो मापदण्ड पुरा गरेर अगाडि बढ्दै गर्दाखेरि राज्यले तोकेका मापदण्डमा पनि धरान अब्बल छ भनेर चाहिँ धरान वडा नम्बर 2 ले साबित गरेको छ। यस मानेमा धरान वडा नम्बर 2 र धरान वडा नम्बर 2 निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र बालबालिका सम्पूर्णलाई म फेरि पनि बधाई दिन चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न। हामी धरानको विकास र समृद्धिको सपना बोकेर धरानको विकास र समृद्धिको योजना लिएर अगाडि बढिरहेका छौँ। धरानको विकास र समृद्धिको सपना बोकेर योजना लिएर अगाडि बढ्दै गर्दाखेरि हामीले हाम्रो ठाउँबाट, हाम्रो जिम्मेदारीबाट आम नागरिकहरूको भावनालाई कसरी जोडेर अगाडि बढ्न सक्छौँ, आम नागरिकको भावनालाई कसरी जोडेर उत्साही बनाएर अगाडि बढ्न सक्छौँ, त्यो बारेमा त्यस्तो चिन्ता गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। र धरानमा रहेका सबै नेतृत्वहरूले, म एउटै मात्र नेतृत्व भन्दिनँ, सबै तहका सबै नेतृत्वले कुरालाई मनन गर्नुपर्छ। धरानलाई विकासमा जोड्नुपर्छ, धरानलाई समृद्धिमा जोड्नुपर्छ, धरानलाई संस्कृतिमा जोड्नुपर्छ, धरानलाई नेपालका सबै ऐन कानुन विधि विधानमा चाहिँ रहेर देशको विकासका निम्ति अगाडि बढ्न सक्ने नगर हो भन्ने साबित गर्न सक्नुपर्छ। त्यसका निम्ति म सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेतृत्वको तर्फबाट कहीँ कतै गडबडी भएछ भने, नेतृत्वले कहिलेकाहीँ दायाँ बायाँ गरेछ भने आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले कम्तीमा चाहिँ नि सहीलाई सही भनेर गलतलाई गलत भनेर नेतृत्वलाई सुधारेर अगाडि लैजाने दिशातिर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। किन भन्दा कहिलेकाहीँ हामीले देखेका कुरा मात्रै सही नहुन सक्छ, कहिलेकाहीँ हामीले देखेका सपनाहरू गलत हुन सक्छ। त्यतिखेर यसमा यो छ भनेर कसैले औँल्याउँदाखेरि सपना देख्नेहरूले, योजना बनाउनेहरूले मै मात्र हो, मेरै मात्र हो भन्ने भावना राखियो भने समाज अगाडि बढ्दैन, देश अगाडि बढ्दैन, नागरिकको भावनालाई ठिक ढङ्गले जोडेर अगाडि बढ्दैन। त्यसैले गर्दा यसका निम्ति पनि आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने धरानका नेतृत्व गर्नेहरूलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, सकारात्मक सल्लाह र सुझाव दिनुहोस्, खबरदारी गर्नुहोस्, सकारात्मक ढङ्गले खबरदारी गर्नुहोस्। म त्यही आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँको सही सुझाव, सही खबरदारी भएन भने कहिलेकाहीँ नेतृत्वले बाटो बिराएर हाँक्दै गरेको गाडी दुर्घटनातिर जान सक्छ। गाडी दुर्घटना हुँदाखेरि ड्राइभर मात्रै जाँदैन, हामी त्यो पछाडि गाडी बसमा बस्ने सबै पेसेन्जरहरू पनि दुर्घटनामा पर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी सचेत धरानका नागरिकहरूले सचेत ढङ्गको सल्लाह सुझाव दिँदै नेतृत्वलाई सही लाइनमा लैजानका निम्ति पनि हामीले चाहिँ दबाब सृष्टि गर्नुपर्छ। यसको मतलब ढुङ्गामुढा गर्नुपर्छ भन्ने होइन, सही ढङ्गको दबाब सिर्जना गर्ने, सही ढङ्गको सुझाव दिन पनि म आह्वान र आग्रह गर्दै मैले भने नगर उपप्रमुखले पनि गडबडी गरेछ भने तपाईँहरूले खबरदार भन्नुहोस्।
यहाँका सांसदहरूले गडबड गरेछन् भने पनि तपाईँहरूले खबरदारी गर्नुहोस्। तपाईँका वडाका वडाध्यक्षज्यूले पनि गडबडी गर्नुभएछ भने तपाईँले खबरदारी गर्नुहोस्। धरानका मेयर साहबले पनि गडबडी गर्नुभएछ भने उहाँलाई पनि खबरदारी गर्नुहोस्। जो जो जनताको प्रतिनिधित्व हो, नेतृत्व हो भनेर अगाडि बढेको छ, उसले केही दायाँ बायाँ गरेको तपाईँलाई लाग्यो भने, तपाईँको मनमा चाहिँ केही प्रश्न उठ्ने स्थिति आयो भने तपाईँले खबरदारी गर्नुहोस्। त्यो राइट तपाईँलाई छ। त्यसैले गर्दा त्यो भूमिका पनि निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै फेरि पनि धरान 2 नम्बर वडा समितिलाई बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएकोमा धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
आजको यस वडा नम्बर 2 को बालमैत्री वडा घोषणा समारोहको अध्यक्षता गरिरहनुहुने वडाध्यक्ष एवं बालमैत्री स्थानीय शासन वडा समितिका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यू, विशेष अतिथि उपप्रमुखज्यू गइसक्नु भएको छ। ढ्यासमा आसीन रहनुहुने अन्य अतिथिज्यूहरू, त्यस्तै गरेर यस बालमैत्री वडा घोषणा कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरू, म सबैलाई एकमुष्ट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम पहिले वडा नम्बर 2 ले आज बालमैत्री वडा घोषणा गरिरहनु भएको छ। धरान उपमहानगरपालिकाका 20वटा वार्डहरूमध्ये बालमैत्री वडा घोषणा गर्ने यो 18औं वडामा पर्दछ भने 51वटा सूचक पुरा गरेर घोषणा गर्ने चौथो वडाको रूपमा यो वडाले घोषणा गरिरहेको छ। म यस अवसरमा सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू, यो वडालाई बालमैत्री वडा बनाउनका लागि लागि पर्ने सम्पूर्ण कर्मचारी, टोल विकास संस्थाहरू, बाल सञ्जाल, बाल क्लब, सङ्घ संस्था सबैलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, आज हामी यत्रो भव्य सभ्य समारोहका बीच बालमैत्री वडा घोषणा गरिरहेका छौँ। म यस अवसरमा के भन्न चाहन्छु भने यो वडाले बालमैत्री वडा घोषणा गरेर बालमैत्री सकिएको होइन, बालमैत्रीको काम अब सुरु भएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, आगामी दिनमा यहाँहरूले यो बालमैत्रीका हरेक क्रियाकलापहरूलाई निरन्तरता दिएर जानुपर्ने हुन्छ। अघि यहाँ धेरै कुरा आइसकेको छ। बालमैत्री वडा घोषणा गर्ने क्रममा वडाले विभिन्न कामहरू गरेको छ। बालबालिकाहरूका लागि 3 वर्षको लगानी योजना बनाएको छ। बजेट बनाउँदाखेरि ती बालबालिकाका कार्यक्रमहरू लगानी योजनामा भएका कार्यक्रमहरूलाई समावेश गरेर लिएर जानुपर्छ। म वडाका जनप्रतिनिधिहरूलाई यहाँ स्मरण गराउन चाहन्छु। त्यस्तै घोषणा पछिको दिगोपनको लागि रणनीतिक योजना, यहाँहरूले सुन्नुहोला कि बालमैत्री घोषणा गरिसकेपछि यसलाई निरन्तर दिनका लागि के के गर्ने भन्ने रणनीति सहितको योजना बनेको छ 5 वर्षको। त्यो रणनीतिक योजनालाई दराजमा थन्क्याउने काम नगर्नुहोला। यहाँहरूले सधैँभरि पल्टाएर अगाडि राखेर रणनीतिक योजना अनुसारका बालबालिकाका क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। म वडा नम्बर 2लाई, वडा नम्बर 2 का सम्पूर्ण टोल विकास संस्था पदाधिकारीज्यूहरू सबैलाई म के स्मरण गराउन चाहन्छु भने यहाँहरूले हामीले बालमैत्री घोषणा गरिरहँदाखेरि वडा नम्बर 2 मा बालबालिकाले सबै कानुनले तोकेका अधिकारहरू पाएका छन् भन्ने सुनिश्चित भएको छ भन्ने हामीले भनेका छौँ। भोलि यो विद्यालयका बालबालिकाहरू अथवा विद्यालयमा बालबालिकाहरूलाई शारीरिक मानसिक यातना भयो भन्ने कुरा आउँछ, त्यो कुरा आयो भने हाम्रो बालमैत्रीमाथि क्वेसन चिन्ह खडा हुन्छ। त्यसैले गर्दा यी कुराहरूमा हामी सधैँ सचेत रहनुपर्छ। हाम्रो सडकमा सडक बालबालिकाहरू देखिनु हुँदैन। 2 नम्बर वार्ड त अझ बस पार्क एरिया पनि पर्छ। सबभन्दा पहिले सडक बालबालिका आउने क्षेत्र नै 2 नम्बर वार्ड हो। 2 नम्बर वार्डको एउटा मात्रै सडक बालबालिका देखियो भने पनि हाम्रा मिडियाकर्मी साथीहरूले लेखिदिनु हुनेछ बालमैत्री वाडामा सडक बालबालिका, अनि हाम्रो वार्डमाथि क्वेसन चिन्ह सुरु हुन्छ। त्यसैले म यहाँहरूलाई सधैँभरि सचेत रहन हार्दिक अनुरोध गर्दछु। हामीले 51वटा सूचक पुरा गरिरहँदा 51वटा सूचकहरूमा के के कुराहरू उल्लेख गरेका छन्, ती कुराहरूमा कहाँ कमी कमजोरी हुन्छ र आगामी दिनमा यसको निरन्तरताका लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा सधैँभरि सचेत रहनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यूलाई। कृपया ताली बजाएर यहाँले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर वडा प्रहरी कार्यालयका इन्चार्ज रुद्र खड्काज्यू पनि जाने भन्ने हुन्छ, उहाँलाई पनि मायाको चिनो वितरण गरिदिनु न आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु न रुद्र सरलाई अनुरोध गर्दछु। उक्त रकम लिइदिनु अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले भाइको लागि एकदमै तालीले स्वागत गरिदिन म एकदम हार्दिक अनुरोध गर्दछु। भाइको उत्तरोत्तर प्रगति होस्, अझै उन्नति होस्, भाइलाई अझै प्रगति गर्दै जानुपर्छ। अब पुरस्कार स्वरूप रु 2000 हामीले 2000 राशि बराबरको सहयोग गरेका छौँ, आर्थिक सहयोग अथवा उहाँलाई प्रशंसाको लागि। यसमा पनि यहाँहरू सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब नाच हुँदैन र सधैँ यसरी नै यहाँले प्रस्तुत गर्नुहुन्छ भन्ने अनुरोध। त्यसै गरेर त्रिभुवन पथ सिंहदेवी टोल विकास संस्थाका अध्यक्ष लिना हमालज्यूलाई आफ्नो टिओलो टोल विकास संस्थाको प्रशंसा पत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यूलाई। यो अरू तिनवटा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूबाट वितरण गर्ने मैले अनुरोध गरेँ। त्यसै गरेर निकेतन मार्ग टोल विकास संस्थाका रमना राईलाई पनि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। कृपया ताली बजाएर यहाँको हात चाहिँ बजोस् भन्ने अनुरोध गर्दछु। त्यसै गरेर निकेतन मार्ग टोल विकास संस्थाका अध्यक्ष रमना राईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र वितरण अध्यक्ष ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नरेन्द्र पथ महेन्द्र पथ लोकतान्त्रिक चौतारीका अध्यक्ष बसन्त शर्मा नेउपानेज्यूलाई पनि उक्त प्रशंसा पत्र लिइदिन अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि लगायत ब्याजमा आसीन सम्पूर्ण पदाधिकारीहरू र अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू लगायत कार्यपालिका सदस्य र जनप्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण टिएलओ, सम्पूर्ण बाल सञ्जाल, नगर सञ्जाल, टिएलओ र विद्यालय लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने 2 नम्बर वडाका कर्मचारीहरू, स्वास्थ्य का कर्मचारीहरू, धरान नगरपालिकाका शाखा महाशाखाका प्रमुखज्यूहरू र पत्रकार मित्रहरू लगायत सम्पूर्ण बालबालिकाहरू जो जतिले यहाँ कार्यक्रमहरू नाचगानहरू देखाउनु भयो उहाँहरूलाई सम्पूर्णलाई धरान 4 को तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्दै यो नगर 2 नम्बर वार्डलाई बालमैत्री वडा बनाउनमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। रात भन्नु भएन, दिन भन्नु भएन, भोक तिर्खा वर्षा केही भन्नु भएन। हिजो 3 नम्बरले वडा बालमैत्री घोषणा गर्यो, साथै 2 नम्बरले आज यो धरान बजारभित्र निकै चुनौती थियो बाल सञ्जाल बाल मैत्री घोषणा गर्नको लागि, किनभने त्यहाँ स्थानीयवासी अस्थायी रूपमा बस्ने, भाडामा बस्नेदेखि लिएर विभिन्न आफ्नो आफन्त नभएको बालबच्चाहरू पनि यो धरानभित्र बढी भेटिने भएको हुनाले त्यो बालबच्चाको अधिकार संरक्षण गर्ने, बाल बचाउ गर्ने, बाल अधिकारप्रति अभिवृद्धि गर्ने कुराहरूमा धेरै ठुलो चुनौती थियो। हामीले 78 सालमै हामीले चाहिँ यस्तै असारको अन्तिमतिर हामीले गऱ्यौँ, त्यो 39 सूचकको मात्रै हामीले पुरा गरेर बाल मैत्री घोषणा गरेका छौँ। तर यो चाहिँ 51 सूचक पुरा गरेर गर्नुभएकोमा तपाईँहरूलाई बधाई छ। अब हाम्रो काँधमा जिम्मेवारी अरू आएको छ, अरू थप आएको छ। यसमा सम्बन्धित यो वडाका सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, कर्मचारी, जनप्रतिनिधि लगायत व्यापारी सम्पूर्ण व्यक्तित्वहरूले बाल बालिकाको विषयमा नसोचेको भए, हामीले बाल मैत्री वडा घोषणा गर्नुपर्छ भनेर जुन लक्ष्य नराखेको भए हिजो 75देखि 79सम्म र जति होमवर्क भएको थियो त्यसलाई पनि फेरि रिहोमवर्क गरेर तपाईँहरूले 51 सूचक पुरा गरेर रात दिन खटेर तपाईँहरूले गर्नुभएको छ। 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राई लगायत सम्पूर्ण टिमलाई धन्यवाद, बधाई भन्न चाहन्छु। यहाँ चुनौती बच्चा जन्माउन सजिलो छ, जन्मिसकेपछि त्यसको पालन पोषण र हुर्काउने कुरामा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै यो बाल मैत्री वडा घोषणा गर्न सजिलो छ, सजिलो भएन, अप्ठ्यारो भए पनि अब यहाँबाट हाम्रो गणेश सरले भने जस्तै यहाँदेखि 2 नम्बरको बाल मैत्री सम्बन्धीको, बाल अधिकार सम्बन्धीको चुनौती सुरु भएको छ। तपाईँ हामी सबैले त्यसमा चाहिँ हामी काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर हामी अगाडि बढ्नेछौँ। हरेक बालबालिकाको अधिकारको विषयमा, संरक्षणको विषयमा, पहुँचको विषयमा, रणनीतिक योजनाको विषयमा, जसरी आवधिक योजनाहरूको विषयमा उहाँहरूलाई उपस्थिति गराएर अगाडि बढ्नुपर्ने चुनौतीहरू चाहिँ तपाईँ हाम्रो बिचमा अगाडि आएको छ। त्यसो हुनाले यहाँहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो बाल मैत्री घोषणा गरेकोमा सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयले आयोजना गरेको बालमैत्री वडा घोषणा कार्यक्रममा सभाध्यक्ष आसन ग्रहण गरिराख्नुभएका यसै 2 नम्बर वडाका वडा अध्यक्षज्यू आदरणीय बडा रमेश बडा, त्यसै गरिकन बालबालिका तथा महिलाको क्षेत्रमा एकदमै निरन्तर रूपमा काम गरिराख्नुभएका हाम्रा आजको प्रमुख अतिथिज्यू माननीय यशोदा कायस्थज्यू, त्यसै गरिकन धरान उपमहानगरपालिकाका उपमेयरज्यू, सम्पूर्ण विषय नम्बर वडाबाट उपस्थित हुनुभएका वडाध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, युवा तथा खेलकुद शिक्षा महाशाखाका प्रमुखज्यू, त्यसै गरिकन इलाका प्रहरी कार्यालयबाट उपस्थित हुनुभएका प्रमुखज्यू लगायत कार्यपालिका सदस्य साथै सामाजिक विकास महाशाखा संयोजक आदरणीय म्याम सिर्जना नेपाल म्यामज्यू, त्यसै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण अभिभावक बालबालिकाहरूमा म नगर बाल सञ्जालको तर्फबाट साथै नगर बाल सञ्जालको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त वडा बालमैत्री घोषणा गर्न सफल हुनुभएका वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद साथै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकाको क्षेत्रमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर 2058 सालदेखिको जुन नेपाल सरकारले प्रतिबद्धता जनाउँदै धरानमा पनि 2074-75 सालमा जुन तारा सुब्बा स्वर्गीय तारा सुब्बा मेयर साहबको नेतृत्वमा गठन भएको टोलीले कोशी प्रदेशकै सर्वप्रथम धरान 13 वडा नम्बर 13 बालमैत्री घोषणा हुन सफल भएको थियो। त्यो बेलामा 39 सूचकमा धरान वार्ड नम्बर 13 ले बालमैत्री घोषणा गर्न सफल हुनुभएको थियो र अहिले धरानमा चल्दै आउँदाखेरि अहिले 51 सूचकमा चारौँ स्थानमा वडा नम्बर 2 ले पनि 51 सूचकमा बालमैत्री घोषणा गर्न सफल हुनुभएको छ। र विषय नम्बर वडाबाट अब धरान वडा नम्बर 1 र वडा नम्बर 9 ले पनि बालमैत्री घोषणा गर्न बाँकी नै हुनुहुन्छ। मलाई आशा छ उहाँहरूले पनि छिटै बालमैत्री घोषणा गर्नुहुन्छ भन्ने। र बाँकी अरू 16वटा वडाले पनि 51वटा सूचकमा 16वटा खुड्किला पार गर्दै बालमैत्री घोषणा छिटै गर्नुहुन्छ भन्ने आशा गर्दै हाम्रो नगरलाई पनि सुनसरी जिल्लाको प्रथम बनाउन नसके पनि दोस्रो नगर बालमैत्री घोषणा गराउनको लागि सफल हुन्छ भन्ने आशा गर्दछु। प्रदेश नम्बर 1 मा झापा जिल्ला सर्वप्रथम भएको थियो। जिल्ला मध्ये नै झापा जिल्लाले चाहिँ बालमैत्री घोषणा गर्न सफल हुनुभएको थियो र नगरपालिकाको हिसाबमा भद्रपुर नगरपालिकाले बालमैत्री घोषणा गर्न सफल हुनुभएको थियो। जिल्ला मध्येमा पनि पहिलो नआए तापनि दोस्रो चाहिँ हाम्रो सुनसरी जिल्ला बालमैत्री घोषणा हुन्छ भन्ने आशा गर्दछु। र बालबालिकाको क्षेत्रमा एकदमै निरन्तर अहोरात्रिकालीन खटिराख्नुभएका सामाजिक विकास महाशाखा, त्यसै गरिकन कार्यपालिका सदस्य हाम्रो सिर्जना नेपाल म्याम दिन रात नभनिकन सडक बालबालिकालाई चाहिँ एउटा स्थापना गर्नको लागि दिन रात नभनिकन बालबालिकाको क्षेत्रमा काम गर्नुहुने उहाँलाई पनि एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो आदरणीय सर गणेश सर, उहाँले पनि बालबालिकाको क्षेत्रमा रात दिन नभनिकन बालबालिकाको क्षेत्रमा काम गरिराख्नु भएको छ। धरानलाई बालमैत्री घोषणा गर्नुपर्छ भनेर हामी बालबालिकालाई पनि एउटा ऊर्जा हासिल गरिदिनु भएको छ। उहाँलाई पनि विशेष गरिकन धन्यवाद गर्दै सम्पूर्ण 2 नम्बर वडालाई फेरि पनि शुभकामना व्यक्त गर्दै अहिले बालमैत्री घोषणा गरुन्जेलसम्म मात्रै नभएर आगामी दिनमा पनि यसै विद्यालयका प्राध्यापकज्यू, वडाका वडाध्यक्ष, जनप्रतिनिधित्वहरूले आगामी दिनमा पनि बालबालिकाहरूलाई बालमैत्री क्रियाकलापमा संलग्न गराउँदै बालबालिकाहरूलाई बालमैत्री व्यवहार गर्नुहुन्छ भन्ने आशा गर्दै आजको यस बालमैत्री वडा घोषणा कार्यक्रममा मलाई बोलाएर एउटा बोल्ने मौका प्रदान गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहँदै म हजुरहरूमाझ बिदा हुन चाहन्छु। जय बालबालिका, जय धरान, जय नेपाल।
यस कार्यक्रमका कार्यक्रम सञ्चालक यस 2 नम्बर वडाका वडा सचिवज्यू, धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयले आजको बालमैत्री वडा घोषणा समारोहका सभा अध्यक्ष रमेश राईज्यू, आजको विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपमेयरज्यू, त्यस्तै गरी शिक्षा महाशाखाका प्रमुख गणेश खतिवडाज्यू, 20वटा वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण यस वडाका सचिवज्यू, वडा सदस्यज्यूहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका, यस 2 नम्बर वडाका मेरो आदरणीय अभिभावकज्यूहरू र सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज 2 नम्बर वडा कार्यालयले बालमैत्री वडा घोषणा सम्पन्न गरेकोमा सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु कोशी प्रदेशको तर्फबाट। आज 2 नम्बर वडा कार्यालयले 51वटा सूचकहरू पार गरेर आज यो घोषणा कार्यक्रममा मलाई पनि एउटा प्रमुख अतिथिको निम्तो गर्नुभयो र यहाँ शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा 2 नम्बर वडावासीलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। बालबालिका भनेको आजको गहना, भविष्यका कर्णधार हुन्, जसले आज भविष्यमा गएर आज सिङ्गो राष्ट्रलाई नै सम्हाल्ने आज हाम्रो बालबालिकाहरू हुन्। र घरबाट नै हामीले हाम्रो बालबालिकालाई शिक्षा र संस्कारले सुशिक्षित गऱ्यौँ भने मात्र हाम्रो बालबालिकाको विकास हुन सक्छ। 1990मा संयुक्त राष्ट्र सङ्घमा नेपालले हस्ताक्षर गरेर यो बालबालिकाको हक अधिकार सुनिश्चित गरेको र 2068 सालमा कार्यविधि तयार गरेर 2074 सालमा चाहिँ स्थानीय सरकार आइसकेपछि बालबालिकाको सुनिश्चित गर्न, हक अधिकार सुनिश्चित गर्नको लागि बनाएको कार्यविधिले आज सम्पूर्ण वडामा 20वटा वडामा बालमैत्री घोषणा गरिरहेको छ र अब 2टा वडा मात्रै बाँकी रहेको जानकारी गराइराख्नु भएको छ। र यस कार्यको लागि धरान उपमहानगरपालिकाले राम्रो भूमिका खेलिराख्नु भएको छ र हाम्रो पहिलो बालमैत्री घोषणा गर्ने जिल्ला झापा जिल्ला रहेको छ भने हाम्रो सुनसरी जिल्ला पनि अब दोस्रो नम्बरमा आउँछ। त्यस कारणले हामीले हाम्रो बालबालिकाहरूको हक सुनिश्चित गर्नको लागि हामीले हाम्रो वडामा 15% बजेट योजनामा पारेर नै काम गर्नुपर्छ। अहिले 3वटा तहको सरकार, स्थानीय तह सरकार, प्रदेश सरकार र सङ्घीय सरकार रहेको छ। बालबालिकाहरूले आज जुन 2 नम्बर वडामा बालमैत्री घोषणा गरेर हामीले ठुलो काम गरेको जस्तो महसुस भएको छ। तर आज यही वडामा बालबालिकाहरूको हक अधिकारलाई हामीले हनन गऱ्यौँ भने हामीलाई त्यो प्रश्न चिन्ह रहन्छ। बालबालिकाहरूलाई हामीले माया गरौँ, उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूलाई शिक्षा र स्वास्थ्यको क्षेत्रबाट उहाँहरूले पाउने अधिकारहरू छन्। त्यो हाम्रो सरकारले बजेट योजना गरेर बालमैत्री बनाउनका लागि, बालमैत्री घोषणा गर्नका लागि हरेक वडालाई त्यो काम गर्नका लागि पनि हामीले योजनाहरू बनाएर बालमैत्री बालबालिकालाई नै हामीले सहभागी गऱ्यौँ भने मात्रै हामीले उहाँहरूले पाउने अधिकार प्राप्त गरेको महसुस हुन्छ। त्यसकारण आज हाम्रो वडामा स्वयंसेविका दिदीबहिनीहरूले धेरै मेहनत गरिराख्नु भएको छ। बालबालिकाहरूलाई खोप खुवाउनेदेखि लिएर सुत्केरी गराउनेदेखि लिएर पानी झरी नभनिकन एकदमै धेरै मेहनत गरिराख्नु भएको छ। उहाँहरूले गर्नुभएको योगदानलाई म सम्मान गर्न चाहन्छु। एउटा नारी भनेको सृष्टिको रचनाकार हो, जसले एउटा आमा भएर महिलाले सन्तान जन्माएर आफ्नो छोराछोरीलाई शिक्षा र संस्कारले सुसंस्कृत गर्छ र पहिलो पाठशाला नै आफ्नो घर हो। छोराछोरीहरूले पहिलो हामीले हाम्रो छोराछोरीहरूलाई हाम्रो भगवान को हो भनेर नैतिक शिक्षा पनि हामीले सिकाउनै पर्छ। पहिलो त हाम्रो आमा बुवा हो, हामीलाई जसले जन्म दिनुभएको छ उहाँले साक्षात् नर र नारायण, लक्ष्मी नारायण भनेर हामीले हाम्रो छोराछोरीहरूलाई त्यो शिक्षाबाट संस्कार सिकाउँदै जानुपर्छ। र अहिले मलाई के भन्न लाग्यो मैले भने हाम्रो वडामा हाम्रो रमेश राई जो अध्यक्ष हुनुहुन्छ, उहाँले वडा अध्यक्ष भएर 51वटा सूचकहरू तयार गर्नुभयो र उहाँले एकदमै मेहनत गरेर आज यो वडालाई बालमैत्री घोषणा गर्नुभयो। र आयोजक सम्पूर्ण 2 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्य, वडावासीले नै आज यो ठुलो योगदान गर्नुभएको छ। यो कार्यक्रम सफल बनाउनलाई एकजना मान्छेले मात्रै गर्न सक्दैन। सम्पूर्ण वडावासीलाई नै म हार्दिक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म एउटा प्रदेशको सभासद भएर हरेक 20वटा वडामा मात्रै होइन, कोशी प्रदेशभरिलाई नै समृद्ध नेपाल, सुखी नेपाल बनाउनको लागि हामी सधैँ लागि परिरहेका छौँ। स्थानीय सरकारले जुन एउटा नीतिगत कार्यविधिहरू बनाएर काम गरिरहेछ, म के भन्न चाहन्छु भने सबै वडामा हाम्रो जुन स्वयंसेविका दिदीबहिनीहरूले दुःख पाइराख्नु भएछ, खोप केन्द्रहरू आफ्नो वडामा नभएर पनि उहाँहरूलाई गाह्रो भइरहेको छ। मैले अस्ति भर्खरै 5 नम्बर वडामा गएको थिएँ र सबै वडामा पनि हामीले घुम्न सकेका छैनौँ, पुग्न सकेका छैनौँ जनताको समूहमा। र वडावासीलाई मैले वडा अध्यक्षलाई भने म 5 नम्बर वडामा वडावासीहरूसँग भेट गर्न चाहन्छु, तपाईँहरूले मलाई उहाँहरूलाई भेला गरिदिनुहोस् भनेर गएको थिएँ। त्यहाँ थुप्रै महिला दिदीबहिनी दाजुभाइहरू आउनुभयो र मैले एउटा त्यो घटना घटेको कुराहरू म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। उहाँहरूले त्यो महिलाहरूको के छ त तपाईँहरूको कुरा, तपाईँहरूलाई के अप्ठ्यारो परेको छ भनेर सोद्धाखेरि 5 नम्बर वडाको सुनिला राई भन्ने स्वयंसेविका रुँदै भन्नुभयो, यतिका वर्षसम्म 14-15 वर्ष अगाडि एउटा जग्गा छ यहाँ, स्वयंसेविकाहरूले एउटा स्वास्थ्य खोप केन्द्र बनाउने भनेर सङ्कल्प गरेको। मलाई दया र करुणाको भावले मैले तपाईँले सरकारको बाटो नहेर्नुहोस्, म थोरै भए पनि सुरुवात गरिदिन्छु पैसा दिएर र वडावासीबाट पैसा उठाएर तपाईँले भवन बनाउनुहोस् भनेर मैले 25,000 रु 25,000 मेरो आफ्नो तर्फबाट दिएर म काठमाडौँ गएँ।
आज त्यो पुरा भएको छ।
र मैले गएर 15 दिनपछि फर्केर आउँदाखेरि वडावासीले 5,000, 10,000, 2,000, 1,000 गरेर 30 लाख रुपियाँ पैसा 15 दिनभित्रमा उठाउनु भएर म फर्केर आउँदाखेरि छत ढलाइ गर्नुभएको थियो। र असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ र एउटा बाटो देखाइदिनुपर्छ। सरकारको मात्रै मुख ताकेर पनि भवन बनाउन सक्नुभएको थिएन। त्यसकारण यसपालिको बजेट मैले 35 लाख रुपियाँ पैसा त्यो वडाको स्वास्थ्य खोप केन्द्रलाई फेरि पारिदिएको छु। त्यसकारण उहाँहरूले गर्नुभएको योगदानलाई म कदर गर्दै आफू प्रदेश सभाको सदस्य भएर, म आफू पनि एउटा महिला भएर महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि, बच्चाहरू बालबालिकाको लागि हक अधिकार सुनिश्चित गर्नको लागि सधैँभरि लागि परिराख्नेछु। आज 15 वर्ष अगाडिदेखि नबनेको स्वास्थ्य खोप केन्द्र आज त्यो 5 नम्बर वडामा खोप केन्द्र बनेर हिजो मात्रै हाम्रो गणेश सरहरूले त्यही हलमा बसेर एउटा कार्यक्रम गर्नुभएको छ। र हामीले राम्रो कुरा सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने असम्भव छैन, सम्भवै सम्भव छ। त्यसकारण हामीले हाम्रो बालबालिकाहरूलाई राम्रो शिक्षा संस्कार दिएर आफ्नो घरबाट नै पहिला सुरुवात गऱ्यौँ भने अनि हाम्रो शिक्षाको क्षेत्रबाट हामीलाई विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि आफ्नो छोराछोरीलाई जस्तै माया गरेर बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ। जुन अहिले हाम्रो सामुदायिक भवन स्कुलहरूबाट यसपालिको एसएलसीको रिजल्ट एकदमै नराम्रो आएको छ। त्यसकारण सामुदायिक विद्यालयहरूलाई हेर्ने आँखा पनि फरक छ। मैले अस्ति प्रदेश सभामा कुरा पनि उठाएको छु, किनभने हाम्रो बोर्डिङ स्कुलहरूमा त पैसा हुने मान्छेले प्रविधि मैत्री शिक्षा दिन सक्छ, तर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई प्रविधि मैत्री बढाउन सकेको छैन। र त्यो सामुदायिक विद्यालयहरूलाई पनि सरकारले प्रविधि मैत्री शिक्षा लागू गर्नको लागि मैले अनुरोध गरेको थिएँ। जुन स्कुलहरूमा स्मार्ट बोर्डहरू छैन, जुन विद्यालयमा एउटा बस व्यवस्थापन गरेको छैन सरकारले, जुन विद्यालयमा एउटा नर्स माग्दाखेरि पनि नर्स उपलब्ध गराउन सकेको छैन, जुन हाम्रो बालिकाहरूलाई, जुन हाम्रो शारदा बालिका स्कुल 2005 सालमा स्थापना भएको बालिकाहरू मात्रै पढ्ने विद्यालय, अहिले हिरक जयन्ती मनाउँदाखेरि मैले पटक पटक सङ्घीय सरकारलाई पनि उहाँहरूलाई मैले प्रपोजल बुझाइरहेको छु, विद्यालयहरूलाई बस चाहियो, नर्स चाहियो, उहाँहरूलाई त्यही प्रविधि मैत्री शिक्षाको लागि स्मार्ट बोर्डहरू चाहियो भनेर पटक पटक प्रदेश सरकार र स्थानीय सरकार र माथि केन्द्रीय सरकारलाई पनि मैले भनिरहेको छु। र अहिले स्थानीय सरकारहरूलाई के अनुरोध गर्छु भने जुन जुन वडालाई बजेट छुटाउनुहुन्छ त्यो बालबालिकाहरूको लागि एकदमै बालमैत्री वडा भनेर हामीले घोषणा मात्रै गरेर हुँदैन, भाषणमा मात्रै होइन, व्यवहारमा उतार्नुपर्छ हामीले काम गर्नलाई। त्यसकारण वडा वडामा अहिले बालबालिकाको लागि बजेट छुट्योस् र शिक्षाको क्षेत्रमा बढीभन्दा बढी लगानी लगाएर हामीले बालबालिकाको भविष्य उज्जवल बनाउनुपर्छ। हामी सबैको जिम्मेवारी र कर्तव्य रहेको छ। हामी तिनै तहको सरकारले हाम्रो बालबालिकाहरूको भविष्य उज्जवल बनाउनको लागि भविष्यका कर्णधार हुन् बालबालिका र पछि गएर उहाँहरूले नै एउटा देशको असल नागरिक बनेर समुन्नत समृद्धि नेपाल बनाउन सक्नुहुन्छ। र आजलाई यो भव्य समारोहमा कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न हुन गइसकेको छ र प्रमुख अतिथिले बोल्दा सबै कुर्सीहरू खाली भइसकेको छ। र यो हाम्रो एउटा कस्तो खालको संस्कार रह्यो भने आफूले बोलिसकेपछि सबैजना उठेर हिँड्ने र प्रमुख अतिथिले बोल्दाखेरि कोही पनि हुँदैन, कुर्सीलाई सुनाउनु पर्छ। त्यो प्रविधि चाहिँ एकदमै नराम्रो भएको छ।
जुन कार्यक्रममा आउनुहुन्छ अन्तिमसम्म बस्ने गरेर आउनुपर्छ। जहिले पनि हामी गएको ठाउँमा हेर्नु पर्यो, जहिले पनि सबै आसन ग्रहण गरेका सबै मानिसहरू अतिथिहरू चाहिँ उठेर गइसक्नुहुन्छ। अनि हामीले सुनाउनु पर्ने मान्छेहरूलाई सुनाउने कुराहरू सुन्ने अवसर पाइराख्नु भएको छैन। र अहिले हामीले आज यो बालमैत्री वडा घोषणा गर्दाखेरि अघि बिहान आउँदाखेरि यस्तो गर्व लाग्यो, यस्तो पानी झरीमा पनि मान्छेहरू यति उत्साहितसँगले आफ्नो वडामा एउटा भव्य कार्यक्रम गरिराख्दाखेरि सहभागिता झरीले पनि छेकेन, हावाहुरीले पनि छेकेको छैन। त्यसकारण यस विद्यालयमा यो भव्य कार्यक्रम भइराख्दाखेरि मलाई एकदमै हर्ष पनि लागेको छ। र म पनि एउटा सङ्गीत प्रेमी, हाम्रो रमेश राई अध्यक्ष त झन् आफै पनि सङ्गीतै गाउनुहुन्छ, म पनि एउटा सङ्गीत प्रेमी भएकोले अघि नै मलाई एउटा गीतै गाउनु मन लागेको थियो। मनमा छ हर्ष अन्जुलीमा फुल, मनमा छ हर्ष अन्जुलीमा फुल, स्वागत स्वागत हजुरलाई स्वागत, स्वागत स्वागत हजुरलाई स्वागत। आफूभन्दा सेवा नै ठुलो ठान्दछौ, समाजको सेवा नै लक्ष्य मान्दछौ। दर्शन नमस्ते भन्दै अभिवादन सबैलाई, दर्शन नमस्ते भन्दै अभिवादन सबैलाई, स्वागत स्वागत हजुरलाई स्वागत, स्वागत स्वागत हजुरलाई स्वागत छ। धन्यवाद। म आफै 2 नम्बर वडावासी भएर आज तपाईँहरू सबैलाई नै मैले एउटा स्वागत गरेर गीत गाउन मन लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सम्पूर्णको सहयोगी हातले यो सम्पन्न भएको छ र कोशी प्रदेशको सरकारको तर्फबाट पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
वडामा हाम्रो चाहिँ बाल क्लबको चाहिँ भाइ बहिनीहरूले पनि चाहिँ हामीसँग जोडिनुपर्छ, हामीसँग ठोकिनुपर्छ र के भइरहेछ, काम गर्नु ठुलो कुरो छैन, काम गर्नु कुनै प्रब्लम छैन। काम गर्नुको लागि त कति कति काम गर्न सकिन्छ, राम्रो काम चाहिँ गर्नु सकिन्छ, नराम्रो काम चाहिँ गर्नु सकिँदैन। राम्रो काम गर्नको निम्ति हामी जहिले पनि जोडिन्छौँ र बाल क्लबको हाम्रो भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरै बोले होला र मैले यो हरेक कुरोहरू मैले फेरि पनि भन्दाखेरि यो बाल मैत्री वडा घोषणा गरिसकेपछि यसको जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। यो जिम्मेवारी लिन हामी तयार छौँ र आजको यो जति पनि बाल मैत्री वडा घोषणा समारोह कार्यक्रम भयो, यो कार्यक्रम मलाई लाग्छ, मेरो मनबाट मलाई लाग्छ कि आज यो बाल मैत्री वडा घोषणा कार्यक्रम सबैको सम्पूर्ण टिमको सहयोगले यो भव्य र सभ्यको साथमा यो सफल भएको छ जस्तो मलाई लागेको छ। किनभने अघि भाउजूहरूले पनि भन्नुभयो कि यस्तो पानी पर्दाखेरि पनि यस्तो अवस्थामा पनि चाहिँ हामीले रेली पनि निकाल्यौँ होइन। भगवान्को कृपाले हामीलाई बिचमा पानी नपर्ने अवस्था पनि पारिदिनु भयो र बिचमा चाहिँ हाम्रो चाहिँ स्कुलको चाहिँ सर मिसहरूदेखि लिएर हाम्रो सम्पूर्ण टिमहरूले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी लिएर चाहिँ तपाईँहरूले चाहिँ काम गरिदिनु भयो। र एउटा कुरो, कुनै पनि चिज सफल हुन्छ भने एक्लैले सफल गर्न सकिँदैन, टिमवर्क भएर हामीले काम गर्न सक्नुपर्छ। त्यसको परिणाम आज तपाईँको यो बाल मैत्री वडा घोषणामा देखियो। यस्तो किसिमको तपाईँको कुनै पनि कार्यक्रम गर्दाखेरि यसरी नै जानुपर्छ, यसरी नै हामीले मिलेर काम गर्नुपर्छ, हातोमालो भएर काम गर्नुपर्छ, तब मात्रै यसको परिणाम त भयो, सफल त भयो। तर यो सफल भइसकेपछि यसको फाइदा कसले लिने त भन्दाखेरि फेरि पनि मैले भन्नुपर्दाखेरि त्यही हाम्रो बालबालिकालाई नै हामीले दिने हो भन्दै आजको कार्यक्रममा सम्पूर्ण टिमहरूलाई सबै हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ शम्भु टेन्ट हाउसदेखि लिएर सबै साथीहरूलाई म एकमुष्ट यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र यो आजको जुन प्रोग्राम छ यो अविस्मरणीय प्रोग्राम तपाईँहरूले बनाइदिनु भएकोमा म दसैँवटालाई म तपाईँहरूलाई नमस्कार गर्दै यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा फेरि पनि वडा नम्बर 2 को तर्फबाट, वडा नम्बर 2 को कार्यालयको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई म यही नै समापन गर्न चाहन्छु। धन्यवाद।